मेरी अति आदरणीय दिदी श्रीमती बिन्द्या सुब्बालाई सम्बोधन गर्न चाहन्छु। त्यसपछि स्नेही बहिनी डाक्टर गीता छेत्री विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो। उसरी नै अर्की स्नेही बहिनी वेदिका राई, अनि आज प्रथमचोटि मैले हाम्री उमादेवी छेत्रीको वक्तव्य सुन्ने अवसर पाएँ। उनलाई पनि सम्बोधन गर्दै र उनीहरूले आफ्नो कार्यक्रममा यस कार्यक्रमको क्रममा के कस्तो कुराहरू गरे त्यसको छोटो जानकारी दिएर म मेरो अध्यक्ष भाषण टुङ्ग्याउन चाहन्छु। विशेष अब अध्यक्ष भाषण अन्त्यमा नै हुन्छ। अब धेरै टाढा टाढाबाट आउनुभएका महानुभावहरू हुनुहुन्छ, कतिजनालाई गाडीले छोड्ने डर, कतिलाई घर पुग्ने हतार, यस्तै कतिवटा समस्या त हुन्छ नै। म साह्रो लामो केही पनि बोल्दिनँ। बोल्नुपर्ने कुरोहरू आजको यहाँ वक्ताहरूले बडो मिठो ढङ्गले राख्नुभयो। अब मैले त्यो दोहोऱ्याउनु मिल्दैन, म ती कुरोहरू दोहोऱ्याउन चाहन्न, तर ती गरिएका कुरोमाथि ससानो टिप्पणी चाहिँ गर्न चाहन्छु। प्रथम कुरो, म मञ्च यो प्रेक्षागृहभित्र पस्दा पस्दै अति सुमधुर भजन मेरो कर्णकुञ्जमा पर्न गयो। मलाई त्यति नै अनुमान भएको थियो, यो पक्कै पनि हाम्रो अशोक ठकुरीज्यूले रच्नु भएको भजन हुनपर्छ भन्ने लाग्यो। पछिबाट हाम्री बहिनी रिता ठकुरीले मलाई त्यो कुरोको निदो पनि गरिन् र विशेष यसरी पस्दा पस्दै त्यति मिठो कृष्ण भजन सुन्न पाएँ। बहिनी रिता ठकुरीसित बातचित पनि भयो र आज बहिनीको यति सुन्दर पुस्तक, चौथो पुस्तकको यो लोकार्पणमा आएर अध्यक्षता गर्न पाएँ, धेरै ज्ञानका कुराहरू सुन्न पाएँ, बडो आनन्द लाग्यो। प्रथम कुरो त बहिनी रिता ठकुरीलाई मेरो तर्फबाट, मेरो घर परिवारको तर्फबाट अनि प्रेक्षागृहमा उपस्थित सम्पूर्ण महानुभावहरूका तर्फबाट मुरी मुरी बधाई छ, धन्यवाद छ। आगामी दिनहरूमा पनि बहिनीले यस्तै उम्दा कृतिहरू जन्माउँदै लैजाउँ। उनको विषयमा मैले केही बोल्नु पर्दैन। अब यस्तो हुन्छ, त्यो ध्रुव तारालाई कसैले चिनाउनु पर्दैन। अब भारतीय नेपाली साहित्यमा म त अब नारी लेखिका चाहिँ भन्दिनँ। अघि आदरणीय दिदी बिन्द्या सुब्बाले कुरा गर्नुभयो कि हामीलाई नारी लेखिका भन्दा भन्दै मूल धारामा पनि स्थान दिनुपर्छ, मूल धाराबाट पनि हामीलाई हेरिनुपर्छ भन्ने कुरा गर्नुभयो। म त्यसको पक्षधर छु र त्यसले गर्दाखेरि बहिनी एउटा उदीयमान तारा भएर आउनुभएको छ। उनको परिचय जस्तो भनिन्छ नि हिन्दीमा, परिचयका मोहताज नहीं, मेरी बहिनी त्यस्तै हुनुहुन्छ। सुन्दर कथाहरू, त्यसबाट अब कतिवटा कथाहरू मैले पनि पढेँ। उनको अभयदान अब धेरै सुन्दर कथा, धेरै चर्चित कथा। अनि यो कर्कलाको पानीमा पनि पहिलो कथा मैले यसो हेर्ने अवसर पाएँ, त्यो चाँदीको चम्ची। कता कता मलाई अभयदान र चाँदीको चम्चीमा एक प्रकारको एकरूपता भएको बोध भयो, तर भिन्ना भिन्नै छन् घटनाहरू। अनि बहिनीले एकदमै सूक्ष्म रूपले पात्र पात्रलाई, घटनाहरूलाई केलाएर लैजानु भएको छ र उनलाई म फेरि पनि बधाई दिन चाहन्छु। अर्को कुरो, यहाँनिर अब सरस्वती वन्दना भयो हाम्री बहिनी सोनु राईले। उनले त धेरै कार्यक्रमहरूमा आफ्नो उपस्थिति दिएर सुमधुर कण्ठले सबैलाई मोहित र प्रभावित पारिरहेकी छिन्। उनलाई पनि म बधाई दिन्छु, धन्यवाद दिन चाहन्छु। अझै आगामी दिनहरूमा पनि बहिनीको उत्तरोत्तर उन्नति प्रगति होस् यही कामना गर्न चाहन्छु। र यस्तै प्रकारले आज नयाँ किसिमको कुराहरू पनि भयो। जस्तो मैले भने नि, कृति सम्बन्धमा हाम्री बहिनी उमादेवी छेत्रीको जुन वक्तव्य राख्नुभयो नि उनले, बडो मिठो, बडो ज्ञानवर्धक अनि एकदमै समालोचनात्मक दृष्टिकोणले पनि उनले ती कथाहरूलाई, कथाको पात्र पात्रलाई हेर्नुभयो, कथाका अवयवहरू, उपादानहरूलाई केलाउनु भयो। एकदमै विस्तृत रूपले उनले यो कर्कलाको पानीलाई हेर्नु भएछ। हामीलाई त्यस्तो पाठक पनि चाहिन्छ। उनले भन्नुभयो म त एउटा साधारण पाठकीय दृष्टि मात्र राख्दछु भनेर भनिन्, तर होइन, मलाई चाहिँ कस्तो लाग्यो भने उनले त्यो पाठकीय दृष्टि मात्र राखिनन्, नारीमा हुनुपर्ने सम्पूर्ण उनको विद्वत्ताहरू यस उनको भनाइमा उनले राखिन्। म साह्रै प्रभावित भएँ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूमा बहिनीले अन्य कृतिहरूमाथि पनि यसरी नै आफ्नो सारगर्भित गहकिलो वक्तव्य राख्छिन् भन्ने मैले आशा साँचेको छु। उनलाई पनि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उनको कुरा सुन्दा मलाई के लाग्यो भने नि, हाम्राहरूमा एउटा कुरो के कमी रहेको छ भने हामी अर्काको किताब पढ्दैनौँ जेनरली। त्यो किताब किनेर पनि लैजान्छौँ, अर्थात् यसरी विमोचनतिरबाट त्यो कम्प्लिमेन्ट्री कपी पनि लान्छौँ, लगेर बुक सेल्फको शोभा बढाइदिन्छौँ, हेर्दैनौँ हामी ती किताबहरू। त्यस्तो खालको स्वभाव हाम्रोमा एकदमै नराम्रो प्रकारले बढेर गइसक्यो। अनि त्यसको कारण चाहिँ के हो र? यही मोबाइल फोन, फेसबुक, यो वाट्सएप के के भनेर 10वटा निस्कियो। म त हुनु त त्यस्तो कुरोहरूमा छुइनँ, र पनि त्यो अध्ययन गर्ने, त्यसलाई मनन गर्ने खै त्यो समय नभएको कि के हो। तर बहिनी उमादेवी छेत्रीको कुरा बुझ्दा चाहिँ उनले पढ्दो रहेछ। उनले हाम्रो रिता बहिनीको अघिल्लो कृतिहरू पनि हेरेकी रहेछन्। यो नयाँ कृतिमा पनि एकदम शोधपूर्ण उनले अध्ययन गरेकी रहेछन्। म त साँच्चै नै साह्रै नै प्रभावित भयो उनको वक्तव्यदेखि। अब त्यस्तै प्रकारले अर्को एउटा नयाँ कुरो लाग्यो मलाई। अब किताबको लोकार्पण भइसकेपछि सर्जकलाई राखेर वार्तालाप गरिओरिकन भित्रको कतिवटा कुरोहरू कोट्याउने, त्यो कौतूहलता, त्यो जिज्ञासालाई शान्त पार्ने कुरा, त्यसमा हामी दिदी अमला छेत्री सुब्बाजीले बडो राम्रो प्रश्नहरू राख्नुभयो। त्यो मनमा लागेको कौतूहल शान्त गरिदिनु भयो। हाम्रो मनमा पनि थियो त्यस्तो कतिवटा प्रश्नहरू, तर उनले हाम्रो मन बुझेकै जस्तो गरेर प्रश्नहरू राखिदिन्। त्यसले गर्दा उनीप्रति पनि म आफ्नो कृतज्ञता अर्पण गर्न चाहन्छु। अब त्यसै प्रकारले रिता बहिनीले भन्नुपर्ने कुरोहरू एकदमै स्पष्ट वक्ताको रूपमा कुनै कुरो नलुकाइकन उनले भन्नुभयो। मलाई उनको एउटा भनाइ अति नै मन पर्यो। त्यहाँ प्रश्न गरियो, तपाईँले साहित्य लेख्दा जीवनलाई हेरेर लेख्नुहुन्छ कि समाजलाई हेरेर भन्ने कुरा गर्दा म त प्रायः समाजलाई हेरेर लेख्छु। हुनु पनि हो नि, समाज हाम्रो वरिपरि। अब जस्तो साहित्यलाई समाजको दर्पण भनिन्छ, धेरै पुरानो भनाइ हो, तर अब भनाइ पुरानो भए तापनि अहिलेसम्म त्यो कुरो यथावत छ। तत्कालीन समाजको कुराहरू त्यो कथाले, साहित्यले दिन्छ। जस्तो कि अब 200 वर्ष अगाडिकै कुरा गरौँ न, 200-150 वर्ष अगाडि अब बङ्गालको कथा हेरौँ, हाम्रा शरदचन्द्र चट्टोपाध्यायका कथाहरू हेरौँ, रविन्द्रनाथ ठाकुरका कथाहरू हेरौँ, त्यति बेलाको बङ्गाल उदाङ्गो भेटिन्छ, एकदमै उदाङ्गो भेटिन्छ। अहिलेको बङ्गाली र त्यति बेलाको बङ्गालीलाई यसो तुलना गर्नु मन लाग्छ। शरदचन्द्र चट्टोपाध्यायका कथाहरूमा त झन् कस्तो छ भने त्यति बेलाको बङ्गालमा कस्तो अवस्था थियो, कस्तो मानसिकता थियो, सामाजिक व्यवस्था कस्तो थियो, त्यो उदाङ्गो पारेर उनले लेखेका छन्। तर मान्छेको चाहिँ कस्तो हुनुपर्दो रहेछ भने समयको गतिसितै आफू पनि प्रभावित हुँदै जानु पर्नु, त्यो पो रहेछ त वास्तविक उन्नति। र अब विशेष तुलनात्मक दृष्टिकोणले हेर्नु हो भने 1828मा राममोहन रोयले बङ्गालमा ब्रह्म समाजको स्थापना गरिसकेका थिए। 1828 सायद भानुभक्तले त्यति बेला त अब रामायण यसो बाँच्दै पो थियो होला। अब त्यस्तो प्रकारले हेर्दाखेरि अब अहिले उनीहरूको साहित्य कहाँ पुगे, हामी कहाँ पुग्यौँ। या हाम्रो अस्ति 2 दिने जुन साहित्य सम्मेलनको शतवार्षिकी कार्यक्रम भयो, त्यसमा हाम्रो ब्रजेन्द्र त्रिपाठीजी आउनुभएको थियो, पूर्व डेपुटी सेक्रेटरी साहित्य अकादमीको। सिलगढीमा एउटा कार्यक्रम भएको थियो साहित्य अकादमीको, त्यसमा म चाहिँ त्यही कार्यक्रम एटेन्ड गर्नु चाहिँ गएको होइन, अरू कामले गएको थिएँ, तर त्यहाँ कार्यक्रम अकादमीको छ भनेर म पनि पुगेँ। त्यहाँ उनको वक्तव्य हुँदै रहेछ, उनले बडो अब दुखी अनुभव गर्दै भन्नुभयो, भारतवर्षबाट कतिवटा भाषाहरू लोप हुने सूचीमा परिसकेको छ, अनि त्यस लोप हुने भाषाका सूचीमा नेपाली पनि पर्दैछ जस्तो कुरा बुझ्दैछु है मैले।
उनले त्यतिखेर भन्नु, झन्डै यो 10-12 वर्ष अगाडिको कुरा हो उनले भन्नुभएको। अब मलाई डर लाग्छ हजुर, मेरो भाषा, मेरो आमाले बोल्ने भाषा, मेरो मातृभाषा कतै लोप भएर त जाँदैन। अबको 50 वर्ष पछाडि, 100 वर्ष पछाडि त्यो बाहेक भाषाको विषय लिएर पनि 10 किसिमको झैँझगडा छ। कतिले त्यो अडको मुनि थोप्लो नराख, कतिले संयुक्त अक्षरै नचलाऊ, अनुसारले काम चलाऊ, कुनै के गर, 10वटा किसिमको यस्तो द्वन्द्वहरू चलिरहेको छ। अन्त यस्तै द्वन्द्वहरूमा हाम्रो भाषा कतै हराएर जाला कि भन्ने डर लाग्छ। म त घरिघरि भन्ने गर्छु, हेर्नुहोस्, म त त्यो ग्लोबलाइजेसनको पक्षमा बसेको मान्छे हो। हाम्रो साहित्य विश्वभरि फैलिएको हुनुपर्छ, विश्वले हाम्रो साहित्यलाई बुझेको हुनुपर्छ। आज भारतवर्षका नेपालीहरूले कतिको सङ्घर्ष गरेर बाँच्दैछन्, ती कुरोहरू विश्वले पनि बुझ्न पर्छ। तर कसले पठाउने, अब त्यो कामहरूमा पनि हामी लाग्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। भाषा, साहित्य, संस्कृति, इतिहासको जगेरा गरौँ। यो चाहिँ कुनै पनि जातिको चारवटा दरिलो खाँबोहरू हुन्। यो चारवटा खाँबो दरिलो भए हामीले कुनै आन्दोलन गर्न पर्दैन। हामीले 10वटा आन्दोलन गऱ्यौँ, नाम किन लिनु, तपाईँ हामीलाई याद भएकै कुरो हो। तर भाषा, साहित्य, संस्कृति, इतिहास हाम्रो दरिलो छ भने तिनीहरू आफै बोल्छन्, हामीले हाम्रो आवाज बुलन्द गर्नु पर्दैन। तर त्यो काम हाम्रोमा धेरै हराएर अल्पिएर जाँदैछ। अब हामीले के भयौँ भने नि, त्यो आमालाई बिर्सेर सानीमाको काखमा टाउको राखेर निदाउने बानी भइसक्यो हामीलाई। आमालाई भुसुक्क बिर्सिन थाल्यौँ। अब यो त अलिक उचित कुरा होइन। भाषाको सम्वर्धन र संरक्षण हामी तपाईँले गरेनौँ भने कसले गरिदिन्छ? कुनै विदेशीले त आएर गरिदिँदैन, कुनै स्वार्थ लिएर आयो भने त्यो बेग्लै कुरो हो। तर एकदम उपकारको भावनाले त अवश्य नै हाम्रो लागि केही गर्दैन। त्यो हामी तपाईँले नै गर्नुपर्छ। र म त भन्छु अहिले अब यो अङ्ग्रेजी स्कुलमा पढाउने चलनहरू यो अहिलेदेखि होइन, धेरै अगाडिदेखि छ, त्यो राम्रो कुरा हो। सबै भाषा सिक्नुपर्छ, अङ्ग्रेजी सिक, फ्रेन्च सिक, जर्मन सिक, स्पेनिस सिक, ल्याटिन सिक, बडो राम्रो कुरा हो। तर not at the cost of your mother language. मेरो भनाइ त्यति नै छ। अनि त्यसमा कतिले भन्छन् होला, ल भानु छेत्रीले आफ्नो भाषा सिक सिक भन्छ, अङ्ग्रेजी स्कुलमा त आफ्नो भाषा पढाइँदैन, उपाय चाहिँ बताउँदैन। म उपाय पनि बताइदिएको छु। तपाईँले महिनाको 5,000 10,000 खर्च गरेर नानीहरूलाई अङ्ग्रेजी स्कुलमा पढाउनु हुँदैछ, अब 500 रुपियाँ एक्स्ट्रा खर्च गर्नुहोस् र गाउँको दाजुभाइ दिदीबहिनी जो नेपाली पढ्न जान्दछन्, लेख्न सिकाउन सक्छन्, तिनलाई बोलाएर बहिनी भाइ मेरो नानीलाई दिनको 1 घन्टा नेपाली सिकाइदिनुहोस् न, त्यो उसको कोर्समा छैन त्यो, तर तपाईँले सिकाइदिनुहोस् भने नि त्यो नानीले क्लास इन्फान्टदेखि लिएर 10सम्म पुग्दा त नेपालीमा त उपन्यास लेख्ने भइहाल्छ नि। म धेरै जग्गा यो कुरो दोहोऱ्याएको छु। अनि यस्तो प्रकारले पनि हामी उपाय खोज्नु छ। प्रत्येक कुरो कुनै न कुनै विकल्प छ, तर हामी विकल्प हेर्दैनौँ र त्यसैले दुःख लाग्दो स्थिति छ। अब यसरी हाम्रो रिता ठकुरी जस्तो बहिनीहरू भए, उनीहरूले सकेर गरे कि नसकेर गरे, भ्याएर गरे कि नभ्याएर गरे, पुस्तक त दिँदैछन् नि त, उम्दा कथाहरू दिँदैछन्, उनका कथाहरू चर्चामा छन्। त्यस्तै प्रकारले हाम्री दिदी बिन्द्या सुब्बा, उनको कथा उपन्यास आर्खान साहित्यमा त अब उनलाई के भन्नु, उनी मूर्धन्य एउटा कथाकार उपन्यासकार हुनुहुन्छ। उनको नाम बिना त भारतीय नेपाली साहित्यको इतिहास त अधुरो रहन्छ। रिता बहिनीले पनि त्यस्तै एउटा स्थान ओगटिसक्नु भएको छ र यसरी नै गर्दै जानुपर्छ। गर्दै गयो भने मात्रै केही फेला पर्छ, तर केही नगरिकन खालि त्यो कम्प्लेन मात्रै गरेर बस्यो भने चाहिँ फेला पर्दैन केही पनि। र म सबैलाई आह्वान गर्छु, हाम्रा विदुषी नारीहरू यति साह्रो रहेछन्, उनीहरूको विचारहरू कति राम्रो बुझ्यो आज, सबैले राम्रो राम्रो कुराहरू राखे। र अब सिक्किमका, पश्चिम सिक्किमका दुईजना नानीहरूको नृत्य, मैले यो भौतिक आँखाले त देखिनँ त्यो नृत्य, तर मनको आँखाले अनुभव चाहिँ गरेँ। निश्चय पनि बडो सुन्दर हुनुपर्छ त्यो नृत्य, कल्पना गरेँ मैले। र त्यस्तै प्रकारले अरू पनि जति कार्यक्रमहरू भए, हाम्रा उद्घोषक भाइ सुनिल राई, उनको उद्घोषणा मन पर्यो मलाई। बडो राम्रो प्रकारले त्यो समय नलिकन बोल्न पर्ने विषयमा, बोल्न पर्ने बिन्दुमा टु the point उनले आफ्नो कुराहरू राखेर उद्घोषणा गरे।
धेरै राम्रो कुरा, यसरी अघि बढेर आउनुपर्छ। अब यहाँ त भोलि पर्सि त यही दार्जिलिङमा पनि नेपाली बोल्न जान्ने मान्छे खोज्नु पर्ला जस्तो स्थिति होला हजुर, हामीले अलिक सजग भएनौँ भने। तर सुनिल राई जस्ता भाइहरू आउनुपर्छ अगाडि बढेर कसरी उद्घोषणा गर्ने, आफ्नो भाषालाई कसरी अगाडि बढाएर लैजाउने, अनि उनीहरूकोबाट पनि त्यो दृष्टान्त लिनुपर्छ हाम्रा भावी सन्तानले, र यसरी मात्रै हामी अघि बढ्न सक्छौँ। अब निष्कर्षमा भन्नु हो भने चाहिँ आजको कार्यक्रम अति सुन्दर भयो, तर एउटा दुःखको कुरो सुरुमै सुनियो, हाम्रा अशोक ठकुरीजीका काका बसन्त ठकुरीको निधन भएको कुरा सुनियो। अनि उनको आत्माले शान्ति पाओस् भनेर हामीले समग्रमा मौन धारण गरिवरिकन उनको आत्माको शान्तिको निम्ति प्रार्थना पनि गर्यौँ। तर म चाहिँ के भन्छु भने आज रिता बहिनीको यो किताबको विमोचनमा एकातिर वियोग थियो भने अर्कोतिर योग पनि थियो है। वियोगको कस्तो वियोग? उनले आफ्नो काका ससुरा गुमाउनु पर्यो, त्यो वियोग। योग चाहिँ के हो? साहित्यको भण्डारमा एउटा नयाँ कृति दिनुभयो, त्यो चाहिँ योग हो। त्यो चाहिँ हामीलाई चाहिने कुरो दिनुभयो उनले। र जीवन यस्तै हुन्छ, योग र वियोगको संजोग नै हो जीवन। दुःख र सुख बराबर, राम्रो र नराम्रो बराबर, कालो र सेतो बराबर। हामी बजारमा गएर रस मिठाई खान्छौँ नि, हाम्रो सुगमय साथीलाई त थाहा पनि होला, रस मिठाई केले गर्दा मिठो हुन्छ? गुलियोले होइन। रस मिठाई मिठो हुन्छ त्यसमा परेको आंशिक नुनले गर्दा। त्यो रस मिठाईभित्र नुन हालेन भने त्यो रस मिठाईको असल स्वाद हराउँछ। त्यसले गर्दाखेरि राम्रोसित नराम्रोको पनि मिश्रण हुनुपर्छ। अब जस्तो हाम्रा महिलाहरूले धारण गर्ने कतिवटा कस्मेटिक्सहरू भयो, अब त्यसमा साँपको विष पनि परेको हुन्छ अरे। त्यो विष पारिएन भने त्यो कस्मेटिक्समा त्यो खालको फ्लेभर आउँदैन, त्यो खालको सुन्दरता झल्किँदैन। तर अब उनीहरूले लिपस्टिक लगाउँछन्, मर्दैन नि त, होइन र? त्यसले गर्दा जम्मै कुरो हामीले जानेको हुनुपर्छ, मात्रा बुझ्नुपर्छ, कहाँ कति बेला कति, त्यो बुझेर काम गर्नुपर्छ। र मलाई यस्तै कुरोहरू लाग्छ र मनको कुराहरू राखेँ। अब मेरो बहिनी रिता ठकुरीलाई अब आज त उनको काका ससुरा बितेर गए, सायद आजै होइन भने भोलि त उनी जानै पर्ने हुन्छ। तर मनमा विरह दुःख बोकेर नजाने, साहित्यको भण्डारमा एउटा योग गरेर जानु हुँदैछ तपाईँले। र त्यसले गर्दाखेरि तपाईँलाई मैले घमण्डी हुनु चाहिँ भनेको होइन, दर्प लिनु भनेको होइन, तर सन्तोष चाहिँ लिनु सक्नुपर्छ। आएपछि त जानै पर्छ, तर मान्छेले यो कुरो बुझ्दैन। स्वामी अभेदानन्दको एउटा पुस्तक छ नि हजुर, लाइफ बियोन्ड डेथ, म घरिघरि पढ्छु त्यसलाई। अमेरिकामा हुँदा उनले एउटा आफ्नो वक्तव्य राखेका थिए, हामी मान्छेहरू बाँचुन्जेलसम्मको जीवनलाई सोध्छौँ, मेरो आमा, मेरो बाबु, मेरो भाइ, मेरो बहिनी, मेरो स्वास्नी, मेरो छोराछोरी, यसलाई यस्तो पुगेन, त्यसलाई त्यस्तो पुगेन, यसको लागि यसो गर्छु, गाडी दिन्छु, बङ्गलो बनाउँछु, कुनै के, त्यही मात्रै सोध्छौँ। तर वास्तवमा सोच्नुपर्ने हो के त्यो चाहिँ मरेपछिको जीवनको विषयमा सोच्नुपर्ने हो। तर त्यो त हामी सोच्दैनौँ। भोलि मृत्यु छ, हामी जान्दछौँ। र पनि म त अचम्म लाग्छ, एउटा कुरा सानो गरिहाल्छु। अब यो इरान र इजरायलको झगडा हुँदैछ अहिले भर्खर, अब त्यो 12 दिन पछाडि अलिक शान्त भयो। त्यो पनि अब के हो, समुद्रमा तुफान आउनुको अगाडि शान्ति हो कि बा के हो, त्यो त म बुझ्दिनँ। तर कुरा चाहिँ के भने आयतुल्ला खुमेनीको उमेर 86 वर्ष, 86 इयर्स ओल्ड। हाम्रो जातिमा पनि पितृ भइसकेको मान्छे, आमामा झन्डै वर्ल्ड वार लगाइदियो, के सुर चलेको त्यसको? उसलाई डर लाग्दैन? उसले इतिहासमा के दिएर जानु चाहन्छ? त्यो कुरोको ज्ञान छैन। म त्यही कारण अभयानन्दको भनाइलाई सम्झन्छु। सोच न मरेपछि के हुन्छ, यो सबै नै हामीले बुझ्नुपर्छ। हाम्रोमा एउटा त्यो हुन्छ नि अहम, त्यो अहमलाई चाहिँ त्यागेर अगाडि बढ्यौँ भने अवश्य हामी सफलता प्राप्त गर्छौँ। तर संसारलाई चाहिँ मेरी आमाले भन्नुहुन्थ्यो, नानी तँ रित्तो हात आएको छस्, तर संसारलाई केही दिएर रित्तै फर्किनुपर्छ है भन्थ्यो। अब दिनु त केही सकेको छुइनँ मैले, तर यति हो, कोसिस चाहिँ जारी राख्नुपर्छ। र यस्तै अब गन्थन गरेँ मैले, अन्तिम वक्तव्य हो, कतिजनाको हतार र व्यस्तताको कुरा पनि भने र यस्तै कुराहरू गर्दै फेरि पनि बहिनीलाई बधाई टक्राउँदै म मेरो यो सानो वक्तव्य यही समाप्त गर्न चाहन्छु र आजको यो सुन्दर कार्यक्रम अब नटुङ्गियोस्, अब नटुङ्गियोस् भन्ने इच्छा मनमा हुँदा हुँदै पनि टुङ्गिनै पर्छ। प्रत्येक प्रारम्भको अन्त त हुन्छ नै। त्यसले गर्दाखेरि आज यो कार्यक्रम पनि अब अन्त्य भएको, समाप्त भएको घोषणा पनि म यस मञ्चबाट गर्दछु। धन्यवाद।